विकास गरौँ भनेर लाग्ने ठुलो समूह छ, तर केही मान्छेहरूले विकास होइन, ध्यान अन्त डाइभर्ट गर्ने, हाम्रा एचिभमेन्टतिर होइन, विकनेसतिर कहाँ देखाउने, त्यो पनि ठिक छ, तर डिस्टर्ब हुने गरी, त्यो प्रयासमा डिस्टर्ब हुने गरी नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसका लागि अब हामी फेरि डिजिटलतिर कुरामा जाउँ। हामीले अहिले गरिरहेका प्रयास दुईटा कुरामा छन्। एउटा गुड गभर्नेन्स, सुशासनको कुरो, त्यसमा करप्सन कन्ट्रोलका कुरादेखि लिएर सर्भिस डेलिभरीका कुरा र सर्भिस डेलिभरी गर्नका लागि सर्भिस सेक्टर आफैलाई त्यसलाई वेल इक्विप्ड गर्नु पर्यो र अगाडि बढाउनु पर्यो। यसका निम्ति चाहे अरू सेक्टर हुन्, गुड गभर्नेन्सको सेक्टर होस्, यसमा पनि आइसिटीको आवश्यकता छ र डेभलपमेन्टमा पनि आइसिटीको आवश्यकता छ। त्यसर्थ यसमा हाम्रो जोड जान्छ। मैले हिजो मात्रै पनि निर्देशन दिँदाखेरि भने स्पेसमा अब हामी हाम्रो अर्बिटमा हाम्रो चाहिँ सेटेलाइट हुनुपर्दछ, नत्र भने अरूको कुरामा मात्रै भर परेर, अरूको सर्भिसमा मात्रै भर परेर हुँदैन, आफ्नै चाहिन्छ।
हाम्रो आफ्नै सेटेलाइट
ल इम्प्लिमेन्टेसन र ल इन्फोर्समेन्टबाट हुने कुरा शून्यमा पुर्याउन चाहिँ सकिँदैन। त्यसबाट मानिसको एजुकेसन, मानिसको मोरल बुस्टअप गर्ने र मानिसमा क्यारेक्टर, मानिसमा आचरण, चरित्र, गुणवत्ता, यी चिजहरूले मान्छेले आफूलाई सेल्फ रेस्ट्रेन्ट गरोस्, सेल्फ गभर्न गरोस् कि म गलत गर्दिनँ भन्ने एउटा कमिटमेन्ट मान्छेले आफूले लियो भनेदेखि त सबै समस्या समाधान छ नि। नेपालमा जे कुरा चल्छ, चलाइन्छ, जुन कारोबार नेपालमा हुन्छ नेपालको कानुन अन्तर्गत हुनुपर्दछ, नेपाल सरकारले थाहा पाएको हुनुपर्दछ, नेपाल सरकार नेपाली जनताप्रति, नेपाली कानुनप्रति उत्तरदायी भएको हुनुपर्दछ र यहाँबाट जो इन्कम गर्छ त्यसको ट्याक्स यहाँ तिर्नुपर्दछ, लाभको ट्याक्स यहाँ तिर्नुपर्दछ।
हजुर।
त्योभन्दा बाहिर बस्छु भन्ने छुट कसैलाई पनि हुँदैन। त्यसकारण स्ट्रिक्टली इम्प्लिमेन्ट गरिन्छ। नेपालमा प्रयोग हुने यस्ता चिजहरूले नेपालमा अफिस खोलेको हुनुपर्दछ, नेपालको कानुनमा रजिस्टर्ड भएको नलेजभित्र आएको हुनुपर्दछ र नेपालको कानुन अन्तर्गतका दायित्वहरू र उत्तरदायित्वहरू पुरा गरेको हुनुपर्दछ। सञ्चार मन्त्रालयले हामीलाई यो उसमा चाहिँ जस्तो अस्करजीहरूले चलाउनु भएको छ के गुरु भनेर, त्यसमा सञ्चार मन्त्रालयले हामीलाई इन्टरनेट सर्भिस त्यहाँ पुर्याइदिने, जहाँ जहाँ हामीले विद्यार्थीहरूलाई काम गरिराखेका छौँ त्यहाँ इन्टरनेट सर्भिस पुर्याउने त्यो काम गरेका छौँ र त्यो उहाँहरूले दूरसञ्चारले मद्दत गरेको छ।
हजुर।
र फेरि पनि म दूरसञ्चार मन्त्रालयलाई भन्न चाहन्छु कि उत्साहका साथ मद्दत गर्नुहोस् कि इन्टरनेट सर्भिस सबै ठाउँमा विद्यार्थीहरू भएका ठाउँमा पुर्याइयोस्। त्यहाँ एउटा सर्भिस चाहिँ त्यहाँ जोड दिँदाखेरि, एउटा फेसिलिटी जोड दिँदाखेरि त्यहाँका विद्यार्थीहरूले चाहिँ नि राम्रो नतिजा ल्याउन सक्छन्। हामी दुनियाँभन्दा डिजिटल सेक्टरमा, आइसिटी सेक्टरमा धेरै पछाडि छौँ अथवा एकदमै अनभिज्ञ छौँ भन्ने स्थिति होइन। हामी सँगसँगै जसो हिँडिराखेका छौँ। हाम्रो सामर्थ्यका विभिन्न पक्षहरू छन्। त्यस सन्दर्भमा र दुनियाँमा पहिले जहाँबाट कम्प्युटिङ सुरु भयो हामी त्यस बेला धेरै पछाडि थियौँ र हामी कहाँ अलिक पछि मात्रै कम्प्युटिङ टेक्नोलोजी यो आइपुग्यो र बिस्तारै बिस्तारै हामी सँगसँगै, अब त हामी दुनियाँ सँगसँगै छौँ। त्यसकारण मैले डिजिटल नेपाल भनेर डिजिटल नेपाल कसरी बनाउने भन्ने एउटा फ्रेमवर्क तयार गरौँ भनेर फ्रेमवर्क तयार भयो र त्यति बेला त्यो फ्रेमवर्क तयार हुँदाखेरि खुसी लाग्ने नै भयो। मैले नेपाललाई एउटा डिजिटल नेपाल र डिजिटल नेपाल भन्दा मैले त्यति बेला मलाई केही त्यसको अझ त्यति धेरै जानकारी थिएन कि हाम्रो लोकेसन डिजिटल नेपालका लागि कति उपयुक्त छ भन्ने कुरा, एआईको लागि कति उपयुक्त छ भन्ने कुरा, दुईटै हिसाबले एउटा नेचुरल यो कुलिङ सेन्टरै हो।
अर्को कुरा चाहिँ अब यसमा हामीसँग ग्रिन इनर्जी धेरै नै छ। सायद डिजिटल नेपाललाई अगाडि बढाउनका लागि, त्यसलाई साकार पार्नका लागि वा डिजिटल सेन्टर यहाँ बनाएर यहाँबाट डिजिटल वर्क दुनियाँमा गर्नका लागि हाम्रो हिमाली भेग, त्यहाँको चिसोपन र त्यो कुलिङ कार्यका लागि, त्यसलाई चिसो पार्ने कामका लागि कुनै आर्टिफिसियल तरिका गरिरहनु नपर्ने खालको जुन अवस्था नेपालको छ, भौगोलिक अवस्था, त्यो अवस्था समेतले गर्दा हामी धेरै नै अनुकूल अवस्थामा छौँ। विश्वमै यसमा योगदान गर्न सक्छौँ। अहिले त हामी 1.5% जिडिपीमा कन्ट्रिब्युट गर्दैछौँ भने र अब 2% पुर्याउने हाम्रो यस वर्षतिर पुर्याउने लक्ष्य छ क्यार।
हजुर,
यसलाई अगाडि बढाउन सन्दर्भमा जुन हामी गरिराखेका छौँ, यसले आगामी दिनमा हाम्रो फ्युचर राम्रो छ र अब हामी अर्को चरणमा जाँदैछौँ डिजिटल फ्रेमवर्क 2 को पक्षमा।
2.0 को कुराकानी थोरै म गर्न चाहन्छु। त्यसमा internet connectivity, digital ID, digital learning, job creation, रोजगारीको कुरा पनि रहेका छन्, AI policy, applications, data centers, धेरै कुराहरू रहेका छन्। मैले सबै थोक अहिले यो समयमा समेट्न भ्याउँदिनँ होला, तर स्वास्थ्य, शिक्षा साथसाथै कृषि र पूर्वाधारको कुराकानी पनि त्यसमा रहेका छन्। 2.0 को थोरै थोरै टच बेस गर्दाखेरि अब आउने पुस्ता, अबको पुस्ताले र अब आउने अर्को 10 वर्षमा 2.0, 3.0, 4.0 गर्दै जसरी हामी अगाडि बढ्छौँ यो ब्लु प्रिन्टमा, त्यसबाट के चाहिँ आशा चाहिँ नेपाली जनताले पाउन सक्छन्?
एउटा सानो मात्रै एक्जाम्पल म भन्न चाहन्छु। अहिले हामीले जसरी आइसिटीको प्रयोग गरेका छौँ, अनलाइन सर्भिसबाट गत वर्षको एसईको नतिजा जुन थियो त्यसबाट म अलिक दुःखी भएँ। सरकारको तर्फबाट हामीले तत्काल बजेट सजेट आइसकेको स्थितिमा धेरै केही गर्न सकेनौँ। मैले असगर अली जस्ता यङ साथीहरूसँग मद्दत मागेँ, तपाईँहरूले अनलाइन मार्फत पढाउने भोलिन्टियर कति गरिदिन सक्नुहुन्छ सर्भिस भनेर। 1,85,000 जति विद्यार्थीहरू जो एसई दिने विद्यार्थीहरू छन्, उहाँले आफ्नो प्रयासमा त्यसलाई अगाडि बढाउनु भयो र अरू केही साथीहरू त्यसमा लाग्नुभयो, जसमा करिब करिब 48 जना टिचरहरू, 200 भन्दा बढी मेन्टरहरू देशभरि प्रयोग गरेर र एक ढङ्गले भन्ने हो भने सानो प्रयासमा नै करिब करिब 14% वृद्धि भयो। यो चाहिँ आइसिटीको प्रभाव हो, डिजिटल।
61.81% रहेछ। र डिजिटल शिक्षण अभियानको कुरा गर्दै हुनुहुन्छ हजुरले, मोबाइल उपकरण प्रयोगदेखि लिएर अनलाइन शिक्षादेखि लिएर लगभग 1,50,000 भन्दा धेरै विद्यार्थीहरूले चाहिँ पाउनुभयो यो सेवा। म यही सन्दर्भमा थोरै एउटा प्रश्न जोड्न चाहन्छु कि वित्तीय साक्षरता, जस्तै ब्याङ्क अकाउन्ट खोल्नेदेखि लिएर लोन कसरी लिनेदेखि लिएर सानो सानो कुरा जस्तो लाग्ला आजको दिनमा हामीलाई, तर हामीले त्यो कक्षा 8देखि नै सुरु गर्न सक्यौँ भने, जस्तै यसमै म जोड्न चाहन्छु सामाजिक सञ्जालको साक्षरता कक्षा 5, कक्षा 6 अथवा कक्षा 8मै हामीले यो जोड्न सक्यौँ भने, अथवा केही समय अगाडि म प्रोफेसर सरहरूसँग बसिरहेको थिएँ, म्यामहरूसँग बसिरहेको थिएँ, उहाँहरूले भन्दै हुनुहुन्थ्यो एआईको कुरा पनि अहिले नै हामीले एआईमा चाहिँ साक्षर बनाउन सक्यौँ भने हाम्रो बालबालिकालाई कति राम्रो हुन्थ्यो होला, कति गजब हुन्थ्यो होला भनेर। निजी विद्यालय होस् अथवा सामुदायिक विद्यालय होस्, हजुरलाई के लाग्छ यो कुरा?
अहिले त समस्या के पनि आइसक्यो भने बालबालिकालाई मोबाइलबाट जोगाऊ भन्ने अवस्था आइसक्यो। अनि बच्चा बच्चीले घरमा मोबाइल देख्छ नि, त्यो मोबाइल चाहिँ उनीहरूको यस्तो आकर्षणको विषय भएको छ, त्यसैमा खेल्ने कुरा छ, त्यसैमा थुप्रै कुरा त्यसमा छ नि। अब मोबाइल नै यस्तो चिज भइसक्यो कि त्यसमा जे खोजे पनि पाउने खालको स्थिति छ। त्यसले गर्दाखेरि बच्चा बच्चीको एउटा ठुलो आकर्षणको केन्द्र भएको छ। यसले खालि त्यो बच्चा बच्चीको गेमको लागि मात्रै होइन नि, त्यसमा उसले अरू पनि कुराहरू सिक्दै जान्छ। तर सानो उमेरमा बच्चा बच्चीलाई अलिक जोगाउनुपर्छ, किनभने त्यो गलत बाटोमा जान सक्छ, अरू कुरा आउन सक्छ।
हजुर
त्यसकारण अलिक उमेर सँगसँगै यहाँले भने जस्तै यो आइसिटी फर अल,
हजुर
यो खालि एउटा बिजनेस सेक्टरलाई अथवा आइसिटीमा जो इन्भल्भ छन्, जसले डेभलप गरिराखेको छ, जसले त्यसको कारोबार गरिराखेको छ, बिजनेस गरिराखेको छ वा त्यसको विभिन्न सेक्टरमा प्रयोग गरिराखेको छ, उनीहरूका लागि मात्रै होइन, जस्तो हामीहरूका लागि मैले पनि एआईको भरपुर मद्दत लिन्छु।
हजुरले पनि अहिले यो समयमा पनि लिनुहुन्छ, मजाले लिनुहुन्छ, टाइम छुटाउनुहुन्छ।
इन्फर्मेसन प्राप्त गर्नका लागि, अरू कुराहरूका लागि, थुप्रै कुराहरूमा चाहिँ मैले मद्दत लिन्छु। इन्फर्मेसन प्राप्त गर्न, विभिन्न ठाउँका जानकारीहरू लिन, विभिन्न कुराहरूको बारेमा जानकारी लिन, च्याट जिपिटीलाई सोध्यो भनेदेखि उसले तुरन्त यसो गर, उसो गर, यस्तो गर, उस्तो गर सबै भनिहाल्छ। त्यसबाट आफूले आफूले चाहे जस्तो डेभलप गर्न सकियो। त्यसो भएर त्यो मैले पनि त्यसको प्रयोग गरिराखेको हुन्छु भने young generation they are more talent.
हजुर।
त्यसकारण उनीहरूले प्रयोग नगर्ने कुरै छैन। अब हामीले हाम्रो एजुकेसनमा जस्तो मैले उहाँहरूसँग टेक्नोलोजी थियो, मैले उहाँहरूलाई प्रोत्साहित गरेँ, यो देशका लागि हो। योभन्दा ठुलो कुरो के हुन्छ, हामीले प्रतिशत विद्यार्थीहरूको बढाउन सक्यौँ भने। पहिले मैले सरकारको तर्फबाट पनि यसमा केही जोडौँ, बढी योगदान हुन सकोस् भनेर लगभग 70% पुर्याउने मैले टार्गेट गरेको थिएँ। मैले बोलेको पनि थिएँ 70% नेक्स्ट इयर पुर्याउँछौँ भनेर। त्यति गर्न नसकेपछि मैले त्यसलाई संशोधन गरेँ कि 60 to 65% मैले पार्लियामेन्टमा बोल्दाखेरि भने मैले पहिले 70% भनेको थिएँ, तर अब 60 to 65% नतिजा चाहिँ एसईईमा हामी पुर्याउँछौँ पास हुनेहरूको, किनभने हामी यो काम गरिराखेका छौँ र यो अनलाइन मार्फत हामी उनीहरूलाई कक्षा लिइरहेका छौँ।
हजुर,
अहिले दुर्गम ठाउँका ती विद्यार्थीहरू जसले त्यो कक्षा लिए सेन्ट जेभियर जस्ता ठाउँहरूमा नाम निकालेर पढिरहेका छन्। त्यो सम्भव थिएन, उनीहरूलाई पास हुन गाह्रो थियो भने उनीहरू अहिले ट्यालेन्टमा गनिएका छन्, ट्यालेन्टमा सेलेक्ट भएका छन्। I am proud of that.
Please ताली दिनु होला यसको लागि प्रधानमन्त्रीज्यूले। I'm very internet बिना यो एउटा बेसिक ह्युमन नेसेसिटीमै पर्न आइसकेको छ इन्टरनेट। आजको दिनमा हामी साउथ इस्ट एसियामा वायर्ड ब्रडब्यान्ड इन्टरनेटको कुरा गर्नुपर्ने हो भने हामी लगभग अब्बल नम्बरमा छौँ। 50% घरमा तारको मार्फत इन्टरनेट पुगेको छ, त्यसमा कुनै डाउटै छैन। तर आज पनि अफोर्डेबल पनि छ है, फेरि प्रधानमन्त्रीज्यू एकदम अफोर्डेबल पनि छ संसारकै तुलना गर्नुपर्दाखेरि। तर आजको दिनमा पनि लाइसेन्स मात्र दिएर पुगेन, प्रश्न सोध्नु पर्यो 50%बाट 70, 80, 90% चाहिँ हामी कसरी बनाउन सक्छौँ भनेर यो आइएसपीका केही साथीहरूले मलाई भन्नुभएको थियो। सो उहाँहरूसँग हातेमालो गर्नको लागि चाहिँ एउटै युनिट गभर्मेन्टले एकदमै सहजीकरण गरिदिनु भयो भने हामी देशैभरि 100% पुर्याउन सक्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। हर्डल्सहरू चाहिँ किन हुन्छन्, किन चाहिँ रोड ब्लकहरू हुन्छन्?
यो त हामी डेभलप गर्दैछौँ नि भर्खर। डेभलप हुँदै गर्दा, अगाडि बढ्दै गर्दा मैले जे नयाँ काम थाल्छु नि, मान्छेले हावा गफ भन्छ। मैले डिजिटल नेपाल भने हावा गफ भने। मैले अप्टिकल फाइबरको शिलान्यास गरेँ, यो अप्टिकल फाइबर ओछ्याउन सुरु गरियो, हावा काम भने। अब हामी 4G लगभग कम्प्लिट गर्ने चरणमा छौँ, सबै ठाउँमा पुगेको छ। अब त्यसलाई 5Gमा कसरी रूपान्तरण गर्ने त्यसतिर काम गर्दैछौँ।
हजुर,
हामीले एआई सम्बन्धी पोलिसी हिजो मात्रै डिक्लेयर गऱ्यौँ, कति हिजोतिर होला एआई पोलिसी हिजो मात्रै डिक्लेयर गऱ्यौँ हामीले।
एआई पोलिसी। हजुर,
अथवा म टेक्निकल फिल्डको मान्छे होइन, म एआई सेक्टरको पनि होइन, आइसिटी सेक्टरको पनि होइन, म एउटा पोलिटिक्स गर्ने मान्छे हुँ। तर स्वाभाविक रूपमा कसरी आइसिटी सेक्टरलाई अगाडि बढाउने, एआईलाई कसरी अगाडि बढाउने, लेटेस्ट टेक्नोलोजी कसरी प्राप्त गर्ने, कसरी डेभलप गर्ने, कसरी प्राप्त गर्ने, हामी डेभलप पनि गरिरहेका छौँ र ट्रान्सफर पनि गरिरहेका छौँ। हामीले खालि अरूबाट लिने मात्रै होइन, अरूलाई दिने पनि गरी आफूले पनि डेभलप गर्नुपर्छ। त्यसकारण डेभलप एन्ड ट्रान्सफर, ट्रान्सफर भनेको एक्सचेन्ज हो, हामीले खालि लिने मात्रै होइन, टेक्नोलोजी दिने पनि हो। अबको समय भनेको जब टेक्नोलोजी उपलब्ध छ भने हामीले पनि डेभलप गर्नुपर्छ र गरिराख्नु भएको छ त। हाम्रा एप्सहरू हामीले विदेशबाट ल्याएका होइनन्, our self we have developed our apps.
हिजोको कुराकानी गर्नुपर्दाखेरि मैले एउटा भिडियो हेरेको थिएँ, जुन भिडियोमा श्रम संसार भनेर एप हामीले केही समय अगाडि रिलिज गरेका रहेछौँ। हिजो मैले भिडियो हेर्दै थिएँ श्रम संसार एपको, जुन नागरिक एपसँगै हातेमालो गरेर पनि चलाउन सकिन्छ भनेर, जहाँ चाहिँ रोजगारी देशभित्र देश बाहिर पनि भनिएको थियो। एप्लिकेसन्स त आउँदैछ, धेरै थोक हामी गर्दैछौँ, जनता खुसी छ कि छैन र जनताले प्रयोग गरेको छ कि छैन भनेर हजुरले यो कुरामा कतिको चासो राख्नु भएको छ?
एउटा धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, जनता खुसी छ कि छैन। अब तपाईँले केही नियतवश निराशा फैलाउने प्रयासहरूलाई ध्यान दिनुहुन्छ कि वास्तवमा जनताले के एचिभ गरिराखेको छ, के पाइराखेको छ, के गरिराखेको छ, केमा उत्साहित छ। कृषिको क्षेत्रमा हामीले जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर ल्यायौँ, अहिले मैले त्यसको नाम प्रधानमन्त्री सन्त्री यस्तो कुनै पद व्यक्तिका नाम इत्यादिमा नराख्ने भनेर त्यसलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेको छु। त्यस्ता सुपर जोनहरूबाट किसानले के लाभ लिएका छन् भन्ने कुरा, त्यस्तो सुपर जोनहरू त्यसको म सर्वे गर्न मिडियालाई भन्न चाहन्छु, सुपर जोनहरूमा जानुहोस्, हेर्नुहोस् र त्यसलाई प्रसारण गर्नुहोस्। कमसेकम किन नेगेटिभिजम मात्रै फैलाउने? हामीले पोजिटिभ एचिभमेन्ट के भएको छ, हाम्रो अर्थतन्त्रमा कति फरक परेको छ, कति पूर्वाधारमा कति फरक परेको छ, र पूर्वाधार बिना त विकास सम्भव छैन, पूर्वाधारमा कति प्रगति गरेका छौँ हामीले। अर्को पूर्वाधारको प्रयोगसँगै आधुनिक प्रविधिको प्रयोग कति गरेका छौँ, टेक्नोलोजीको प्रयोग कति गरेका छौँ। हामी त एकदमै अस्तिसम्म अत्यन्तै ब्याकवर्ड अवस्थामा रहेका देश हौँ नि, अहिले पनि एलडिसीमा छँदैछौँ, नेक्स्ट इयर हामी ग्रेजुएसनमा जाँदैछौँ डेभलपिङ कन्ट्रीमा। त्यस स्थितिमा हामीले जे हासिल गरेका छौँ, जे उपलब्धि गरेका छौँ र जनतामा जुन कुरा पुर्याएका छौँ त्यसलाई जनताले जसरी प्रयोग गर्न पाएको छ र अहिले हाम्रा प्रयासहरू जसरी अगाडि बढेका छन् त्यसबाट मैले पाएको छु जहाँ जाँदाखेरि पनि पिपुल are happy, किनभनेदेखि उनीहरूको जीवनमा परिवर्तन आएको छ, उनीहरू अनुभूत गरिरहेका छन्। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुरा होइन। व्यवस्था परिवर्तन भयो, त्यसले अवस्था परिवर्तन गर्न, अवस्थामा परिवर्तन ल्याउन हामीलाई मद्दत पुग्यो। नत्र भने यो हामी डिजिटल संसारमा नि यतातिर सायद प्रवेशै गरे हुँदैन थियो। एउटा नेपाल टेलिभिजन बनाएको थियौँ हामीले, विकासका लागि सञ्चार भन्ने एउटा नारा थियो, त्यो थियो र दुनियाँ कलरमा थियो। 39मा अमेरिकी राष्ट्रपतिले त्यस बेला एउटा लाइभ फुटबल सो त्यसको चाहिँ नै उद्घाटन गरेर गेमहरू देखाउने त्यसमा पुगेको थियो। 1955मा त टेलिभिजन कलरमा आइसकेको थियो दुनियाँमा। हामी कहाँ 85तिर आउँदाखेरि ब्ल्याक एन्ड व्हाइट बल्ल हामी त्यहाँ पुगेका थियौँ। त्यसो भएर हामी अलिक पछाडि नै परेकै हौँ त्यस बेला। त्यो टेक्नोलोजी ल्याउन नसकिने सायद थिएन होला। जब डेमोक्रेसी आयो त्यसपछि टेक्नोलोजी आयो, त्यसपछि विकासले तीव्रता लियो। अब अनुकूल वातावरण भएन भने त हुँदैन। अब त्यसका केही केही परिस्थिति देख्नुभएको छ तपाईँले। विकास गरौँ भनेर लाग्ने ठुलो समूह छ, तर केही मान्छेहरूले विकास होइन, ध्यान अन्त डाइभर्ट गर्ने, हाम्रा एचिभमेन्टतिर होइन, विकनेसतिर कहाँ देखाउने, त्यो पनि ठिक छ, तर डिस्टर्ब हुने गरी, त्यो प्रयासमा डिस्टर्ब हुने गरी नगरे हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसका लागि अब हामी फेरि डिजिटलतिर कुरामा जाउँ।